कोषाध्यक्षज्यूमा चाहिँ हामीले चेन्ज गरेको छौँ। कोषाध्यक्षज्यू चाहिँ हामीले चेन्ज गरेको छौँ। कोषाध्यक्ष हिमबहादुर गुरुङ, हिमबहादुर पच्यु सोल्टीलाई, भाइबाट दाइलाई चाहिँ हामीले चाहिँ रिक्वेस्ट गरेको छौँ, किनभने उहाँसँग चाहिँ एकदमै इमान्दारिता राम्रो चाहिँ उहाँको पहिल्यैदेखि पनि गाउँमा म सचिव हुँदा उहाँ कोषाध्यक्ष थियो। लगभग 15 वर्षसम्म लग्दा गाउँको चाहिँ उहाँले कोषाध्यक्ष पद सम्हाल्नु भएको थियो। म सचिव थिएँ। चिनबहादुर भाइ पहिला थियो, फेरि अरू ल्याउन भनेको सबैले फेरि उहाँलाई नै राखौँ कि राखौँ, फेरि प्रस्ताव चाहिँ चिनबहादुर गुरुङलाई नै गरेको छ सहसचिवमा। कोषाध्यक्षमा
ल है, ल है।
हामीले अर्को कार्यकालमा फेरि ठ्याक्क कोषाध्यक्ष चाहिँ सम्हाल्न खालको फेरि हामीले चाहिँ हेरेको छौँ। अब हाम्रो सुक्दार साहब यामबहादुर गुरुङ साहबलाई।
ल है, ल है, सुक्दार साहब।
त्यसै गरी सदस्यमा, कार्य समितिको सदस्यमा बेगबहादुर क्रोम्जा हाम्रो।
ल है, ल है, क्रोम्जा खै।
त्यसै गरी सदस्य बलबहादुर पच्यु।
ल है, ल है, बलबहादुर पच्यु।
यो भित्र तलमाथि पऱ्यो भने यहाँले भन्न सक्नुहुन्छ है। त्यसपछि सदस्यमा हामीले छविलाल चाक्ली, हाम्रो पिन्दुको माइला दाइलाई हामीले सिफारिस गरेको छौँ। माइला।
ल है, ल है, ज्ञानबहादुर चाक्ली।
त्यसपछि सदस्यमा खिमबहादुर पाल्जा काइला सोल्टीलाई हामीले सदस्यमा राखौँ भनेर हामीले सिफारिस गरेको छौँ साथीहरूले।
ल है, ल है।
सिफारिस गरेको छौँ। अमरसिंह पच्यु आउनु आउनु। उहाँको पनि सक्रियता चाहिँ छ, इमान्दारको, उहाँ आइरहनुहुन्छ अमरसिंह पच्यु। ए, सदस्यमा अमरसिंह चाक्ली।
अबुइ।
कार्यसमिति सदस्यमा।
आइ फोक्रो मिले अपनी मिखा दि।
एकदमै हँसाउने क्षमता छ, त्यो पनि आयु बढाउने, हाम्रो आयु बढ्छ लग्दादेखिको। अध्यक्षज्यू पनि त्यस्तै हुनुहुन्थ्यो, उहाँले आयु बढाउनुहुन्छ हामीलाई, किनभने हँसायो भने हाम्रो आयु बढ्छ क्या। सुकमाया लोह।
महिला सदस्यहरूमा ल।
सुकमाया लोह। सदस्यमा हामीले कार्य समितिको सदस्यमा गङ्गा पाल्जा, डिठाको, माचेको म्याडमलाई हामीले कार्य समितिमा ल्याउनुपर्छ। उहाँ चाहिँ जहाँ पनि पुग्न सक्नुहुन्छ, उहाँले चाहिँ आफै स्कुटर चलाएर जहाँ पनि पुग्न सक्नुहुन्छ भनेर कार्य समितिमा राखौँ न भनेर उहाँलाई हामीले सिफारिस गरेको छौँ। त्यसै गरी सदस्यमा जानकी पच्यु, उहाँलाई पनि ल्याउनु पऱ्यो भनेर हामीले उहाँलाई राखेका छौँ।
देवमाया पच्यु।
देवमाया पच्यु।
देवमाया पच्यु कहाँ छ? कहाँ हुनुहुन्छ?
ल, 17 जनाको चाहिँ हामीले कार्य समिति यहाँ गठन गरेको छौँ। 17 जनाको कार्य समिति, मूल समिति, यो चाहिँ मूल समितिमा रहन्छ। सल्लाहकारहरू पनि उहाँहरूले अस्ति चाहिँ यसो चाहिँ मोटामोटी यहाँ टिपेको छ। म सल्लाहकारको नाम मात्रै बताइदिन्छु। यहाँहरू चाहिँ सल्लाहकारहरू पनि उभिनु होला, यता साइडमै चाहिँ भए पनि उभिनु होला। अहिले कार्य समितिलाई मात्रै राखौँ, सल्लाहकारहरू माथि उभिनु है, माथिल्लो रोमा। हालै पूर्व अध्यक्ष हुनुभएका अध्यक्षज्यू चाहिँ हाम्रो 1 नम्बरमा सल्लाहकारमा आउनुहुन्छ, झलेन्द्रमान क्रोम्जा। उहाँ हामीले सल्लाहकारमा। त्यसपछि संस्थापक अध्यक्ष भीमबहादुर पच्यु पनि सल्लाहकारमा। पूर्व अध्यक्ष भेलबहादुर लोह पनि सल्लाहकारमा हामीले नियुक्ति गरेको छौँ, माथि आउनुहोला। त्यसपछि सल्लाहकारमा पहिला पनि वरिष्ठ सल्लाहकार, अहिले पनि वरिष्ठ सल्लाहकार डोलबहादुर पाल्जा दाइ। सल्लाहकारमा सुक्दार जितबहादुर पाल्जा। त्यसपछि सल्लाहकारमा नायब सुक्दार यामबहादुर पच्यु सल्लाहकारमा नियुक्ति। आउनु न अगाडि।
बिचरा हुँदो रहेछ।
त्यसपछि सल्लाहकारमा पच्यु चिबा लेसबहादुर चाक्ली।
नर्खै जो यार मात्र।
सल्लाहकारहरूमा अझै कोही छुटेछ भने पछि समितिले यहाँले फेरि कोही के छुटपुट राख्नै पर्ने जस्तो भयो भने यहाँले थप्न सक्नुहुन्छ। अहिले हामीले भेषबहादुर गुरुङ,
हाम्रो भेषबहादुर दाइ।
सल्लाहकारमा हामीले चाहिँ तपाईँको नाम पनि यहाँ राखेको छौँ, हामीले गठन गर्नेछ। र लेखा समिति भनेर हामीले म आफै रूपबहादुर गुरुङ लमा, त्यसपछि लेखा समितिको सदस्यमा मेघ प्रसाद गुरुङ, सदस्यमा मेघ प्रसाद गुरुङ, लेखा समिति सदस्यमा पूर्व सचिव भेल बहादुर पच्यु।
हेलो। यो तपाईँको टिम हो क्या यो? सबै।
अब आमा समितिको पनि नाम बोलाइहाल्छु, त्यो अगाडिको लाइनमा यहाँहरू उभिदिनु होला, हामी सम्मान चाहिँ एकैचोटि गर्नेछौँ। अब पिनमाया पच्यु अध्यक्षमा हामीले सिफारिस छलफल गरेर 2-3 दिन हामी छलफल गऱ्यौँ, हेर्दा हेर्दा उहाँलाई चाहिँ राखौँ भनेर हामीले सबैको तर्फबाट सत्य हामी उपाध्यक्षज्यूलाई एकदमै आग्रह गरेको थियौँ। उपाध्यक्षज्यूको अलिकति नमिल्ने भएको हुनाले, घरमा व्यस्तता हुनुपर्ने भएको हुनाले उहाँलाई उपाध्यक्षमा अरुणा क्रोम्जा नानीलाई चाहिँ उपाध्यक्षमा हामीले राखेको छौँ। आउनु अगाडि आइदिनु होला। धर्मपत्नी सचिवमा हामीले चाहिँ एकदमै सबैले उहाँलाई राख्नुपर्छ भन्ने कुरो सिफारिस आयो।
ठिक हो नानी।
गङ्गा के अरे मेजर साबीलाई हामीले चाहिँ राखेको छौँ सचिवमा। कोषाध्यक्षमा चोकमाया पाल्जा, कोषाध्यक्षमा चोकमाया पाल्जा, चोकमाया पच्यु, सहसचिवमा लोकमाया। अब फेरि 3 वर्षपछि सबै चेन्ज हुन्छ, तपाईँहरूको पनि पालो सबैको आउँछ फेरि। अहिले चाहिँ उहाँहरूलाई हामीले सिफारिस गरेको छौँ, यसमा अझै थप घट गर्नु पऱ्यो भने यहाँले पछि सोच विचार गर्नुहोला। सहकोषाध्यक्षमा सीता चाक्ले, सुकमाया क्योजा सदस्यमा, सदस्यमा श्री झम्माया ल्होङ, सदस्यमा श्री चिन्मया पच्यु आउनु भएको ए चिन्मया पच्यु, जामुनी लमा। मैले पनि भनेको थिइनँ भन्न त होइन, झ्याप्पै नाम चाहिँ बोलाइहाल्यो। रामले त बरु घर गएर भन्नुभएको थियो अरे।
कता हो?
हाम्रो क्यारे
यमुना दुईटै फेरि क्रोम्जै पो रहेछ त उमा।
सल्लाहकारमा आमा टोलीको माया पच्यु सल्लाहकारमा उभिदिनु होला। सल्लाहकारमा पवित्रा देवी पाल्जा आमा समूहको सल्लाहकारमा, सल्लाहकारमा रनमाया पाल्जा हाम्रो छ्यामा, सल्लाहकारमा योगमाया पच्यु,
याले परि हँ?
सल्लाहकारमा देवमाया पच्यु,
क्यों लाभ रहेछ यार?
ए मिरा चाक्ले, सुद्धा साहब।
सदस्य भनेको त सल्लाहकार रहेछ ल। आहा, ल।
हामीले बधाई चाहिँ ज्ञापन गर्न पर्ने हुन्छ। बधाई तथा यो टिका लगाएर चाहिँ सम्मान गरिदिनको लागि म यहाँ चाहिँ सबै भोलिमा एकदमै आमा समूहको एकदमै पुरानो हाम्रो चाहिँ हुमाया हामसाइली आउनुहोला। ठानाको माइजू हुनुहुन्छ कि हुनुहुन्न? साइली, पुसाइली र फचो आउनु त अगाडि उहाँहरूलाई टिका लगाइदिनलाई, टिकालाई नलाइदिउँ, नलाएको चाहिँ जसको बाँकी छ उहाँहरूलाई चाहिँ।
बेले पोपो माए चाकै लौदाली चाकै जान मनादी नि तेल बेले दुखाइयोले आन काला तल्ले कार्य समिति रो सल्लाहकार रो तोरो बिला तोन्यति चाकैले छो छा तौ छो छा मुरो।
प्रसिद्धि ए।
जम्मलाई न्याउँदा बिला छाले मुरो।
ल, ल। लगाइ खिच्यौँ प्रसिद्धि।
छले छाबै अरूलाई तोय आदि।
आमा कार्य समितिज्यूहरूको तर्फबाट हार्दिक नमस्कार, छ्याङ्जालु। सर्वप्रथम म निवर्तमान अध्यक्ष झलेन्द्रमान कोन्जज्यूको कार्य समितिहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु, किनभने उहाँले सबभन्दा लामो तीन कार्यकाल, 10 साल सानो हुँदैन हजुर, एकदम लामो कार्यकाल उहाँले एकदम राम्रोसँग निकालेर जानुभएको, एकदम राम्रो काम गर्नुभएकोमा उहाँका सम्पूर्ण टिमलाई र उहाँलाई फेरि पनि शुभकामना दिन चाहन्छु।
नमस्ते सम्पूर्ण साथीहरूमा, मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।